नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, गाजामा चलिरहेको भीषण लडाईँका बीच इजरायली सेनाले पछिल्लो 24 घण्टामा 70 भन्दा बढी लक्ष्यमा बमबारी गरेको जनाएको छ। सबैभन्दा भीषण भिडन्त उत्तरी गाजाको जबलिया क्षेत्रमा भइरहेको छ। इजरायली सेनाले गाजाको यो क्षेत्र हमासबाट मुक्त गराएको दावी गरेको थियो, तर अहिले हमासका लडाकुहरूले इजरायली सेनामाथि फेरि आक्रमण गरिरहेका छन्। जबलियामा साँगुरा गल्लीहरूमा इजरायली सैनिक र हमास लडाकुहरूबीच झडप जारी नै छ। इजरायली सेनाले बुलडोजरले पसल र घर भत्काएको त्यहाँका बासिन्दाहरूले बताउने गरेका छन्। गाजाको अर्को छेउमा रफा सहरमा लडाईँ जारी रहेको बताइएको छ। इजरायलले हमासका कैयौं अड्डाहरू ध्वस्त पारेको र इस्लामिक जिहादका एक शीर्ष कमान्डरलाई मारेको दावी समेत गरेको छ। यता अमेरिकी राष्ट्रपति जो बाइडेनका लागि राष्ट्रिय सुरक्षा सल्लाहकार एनएसए ज्याक सुलिभानले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुसँग कुराकानी गर्न लागेका छन्। अमेरिकाले गाजामा फेरि युद्धविराम गराउन प्रयास गरिरहेका बेला यस्तो जानकारी आएको हो। इजिप्टमा शान्ति वार्ता पनि भएको थियो। गाजाको दक्षिणी क्षेत्रमा जारी लडाईँमा शनिबार आफ्ना दुई सैनिकको मृत्यु भएको र 4 जना गम्भीर घाइते भएको इजरायली सेनाले बताएको छ। रफाहमा भइरहेको आक्रमणका कारण अमेरिकाले इजरायल पठाइने हतियारको खेप पनि रोकेको छ। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, इजरायललाई रफाहमा ठूलो आक्रमण नगर्न 13वटा पश्चिमा मुलुकले आग्रह गरेका छन्। अस्ट्रेलिया, अमेरिका, क्यानाडा लगायत युरोपेली संघका सदस्य मुलुकहरूले आग्रह गरेका हुन्। इजरायलले पछिल्लो समय रफाह क्षेत्रमा आक्रमण गरिरहेको छ।
इजरायलका समर्थक मुलुकसहित 13 पश्चिमी मुलुकले शुक्रबार रफाहमा ठूलो मात्रामा आक्रमण नगर्न इजरायललाई आग्रह गरेका छन्। आक्रमणले नागरिकहरूको जनसङ्ख्यामा विनाशकारी परिणाम ल्याउने चेतावनी दिँदै ती मुलुकका विदेश मन्त्रीहरूले आफ्ना इजरायली समकक्षी इजराइल काट्सलाई पत्र पठाएका हुन्। पत्रमा हस्ताक्षर गर्नेहरूमा Australia, America, Canada, Japan, New Zealand, दक्षिण कोरिया र युरोपेली संघ इयुका सदस्य मुलुकहरू, डेनमार्क, फिनल्यान्ड, फ्रान्स, जर्मनी लगायतका 13 देशका विदेश मन्त्री छन्। उनीहरूले गाजामा अन्तर्राष्ट्रिय सहायताको प्रवाहमा सुधारका लागि प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले मन्त्री परिषदले अपनाएको हालैको उपायहरूको पनि स्वागत गरेका छन्। त्यस्तै मानवीय सहायतालाई रफाह सहित सबै प्रासंगिक क्रसिङ बिन्दु मार्फत गाजापट्टीमा प्रवेश गर्न दिन पनि उनीहरूको आग्रह छ। अपिलमा स्थायी युद्ध विरामको पनि आह्वान गरिएको छ। यता युद्ध सुरु भएको 8 महिनापछि इजरायलले दक्षिणी सहरमा हजारौं विस्थापित प्यालेस्टाइनीका लागि अन्तर्राष्ट्रिय चिन्ताका बावजुद रफाहमा आफ्नो स्थल आक्रमणलाई तीव्र बनाउने बाचा गरिरहेको छ। गाजामा इजरायली घेराबन्दीले 24 लाख मानिसका लागि खाद्यान्नका साथै सुरक्षित पानी, औषधि र इन्धनको चरम अभाव सृजना गरेको छ। गत साता इजरायली सेनाले रफाह क्रसिङको गाजा क्षेत्रमा नियन्त्रण कायम गरेपछि सहायता गाडीहरूको आगमनमा कमी आएको छ। यसैबीच गएको 8 महिनादेखि जारी इजरायल हमास बीचको युद्धमा बन्धक बनाएका 3 जना इजरायली बन्धकहरूको शव फेला परेको छ। अक्टोबर 7 तारिकमै हत्या गरी गाजा लगिएको इजरायली सेनाले दावी गरेको छ। इजरायल डिफेन्स फोर्स IDF र हमास बीचको भीषण लडाईँको बीचमा गाजापट्टीमा 3 जना बन्धकहरूको शव फेला परेको हो। IDFका अनुसार 3 जनाको पहिचान समेत खुलेको छ। बन्धक भएका उनीहरूको शव गाजाको सुरुङमा फेला परेको बताइएको छ। गत अक्टोबर 7 तारिकमा हमास लडाकु समूहले इजरायलमा आक्रमण गरेको थियो। आक्रमण लगत्तै हमास लडाकुले गाजामा 250 भन्दा बढीलाई बन्धक बनाएको विवरण समेत सार्वजनिक गरेको थियो। युद्धका कारण हालसम्म 35,000 भन्दा बढी प्यालेस्टाइनी नागरिकको मृत्यु भइसकेको छ भने 75,000 भन्दा बढी घाइते भएका छन्। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
यता इजरायलले गाजा क्षेत्रको रफाहमा हमला जारी राखेको बताइन्छ।
इजरायलले गाजामा आक्रमणलाई तीव्रता दिएपछि त्यहाँका करिब 80% स्वास्थ्य संस्थाहरू ध्वस्त भएका छन्, जसका कारण राष्ट्रसंघले उपचार अभावका कारण त्यहाँ महामारी फैलिन सक्ने भन्दै चिन्ता समेत व्यक्त गरेको छ। इजरायलले गत सातादेखि आक्रमणलाई तीव्रता दिएको छ। आक्रमणका कारण पछिल्लो 24 घण्टामा कम्तीमा 82 प्यालेस्टिनीको मृत्यु भएको अल जजिराले जनाएको छ भने 80% स्वास्थ्य संस्थाहरू ध्वस्त भएका छन्। संयुक्त राष्ट्रसंघले गाजामा रहेका 36 अस्पतालमध्ये 11वटाले मात्र आंशिक रूपमा उपचार गरिरहेको बताएको छ। राष्ट्रसंघले उपचार अभावका कारण त्यहाँ महामारी फैलिन सक्ने भन्दै चिन्ता समेत व्यक्त गरेको छ। राष्ट्रसंघका प्रवक्ता फरहान हकले प्यालेस्टिनीलाई स्वास्थ्य सेवाबाट वञ्चित गर्नु मानव अधिकार विरुद्ध भएको बताउँदै तत्काल सेवा पहुँचलाई विस्तार गर्न पहल गरेका छन्। साथै प्यालेस्टाइनको स्वास्थ्य मन्त्रालयले राष्ट्रसंघ र मानवीय स्वास्थ्य संस्थालाई तत्काल गाजामा स्वास्थ्य सहायता र थप स्वास्थ्य सामग्री उपलब्ध गराउन आग्रह गरेको छ। इजरायली सेनाले नयाँ आक्रमण सुरु गरेपछि 4,50,000 भन्दा बढी प्यालेस्टिनी रफाह सहरबाट सुरक्षित स्थानतर्फ गइसकेका छन्। यस्तै 1 लाख भन्दा बढीले उत्तरी गाजा छाडिसकेका छन्। यसैबीच मध्यस्थकर्ता कतारले इजरायलको सैन्य अभियानले हमाससँगको वार्ताको वातावरण बिग्रिएको प्रतिक्रिया दिएको छ। प्यालेस्टाइन स्वास्थ्य मन्त्रालयका अधिकारी मजेद अबु रमादानले इजरायलले आफ्नो आक्रमणलाई निरन्तरता दिएपछि गाजामा रहेका करिब 80% स्वास्थ्य संस्थाहरू ध्वस्त भएको जनाएका हुन्। यता राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले प्यालेस्टाइनका जनताको अधिकार कुण्ठित गर्ने अधिकार कसैलाई नभएको भन्दै तत्काल इजरायललाई आक्रमण नगर्न आग्रह गरेका छन्। इजरायलले गत सातादेखि आक्रमणलाई तीव्रता दिएपछि रफाहमा शरण लिएर बसेका करिब 5 लाख भन्दा बढी शरणार्थी त्यहाँबाट लखेटिएका थिए। यता भारतले प्यालेस्टाइनलाई संयुक्त राष्ट्रसंघको पूर्ण सदस्यता दिने विषयलाई समर्थन गर्दै दुई राज्य नीतिले नै दीर्घकालीन समाधान गर्नेमा जोड दिएको छ। राष्ट्रसंघीय महासभामा महाराष्ट्रसंघका लागि स्थायी भारतीय सदस्य रुचिका कम्बोजले प्यालेस्टाइनलाई पूर्ण सदस्यता दिने विषयमा भारतको पोजिसन स्पष्ट रहेको बताएकी छन्। प्यालेस्टाइनद्वारा ल्याइएको पूर्ण सदस्यता प्रस्तावलाई राष्ट्रसंघीय सुरक्षा परिषदले छिट्टै पुनर्विचार गर्नुपर्ने र समयमै प्यालेस्टाइनलाई सदस्यता प्रदान गर्न अहिलेको आवश्यकता रहेको उनको भनाइ छ। इजरायल र प्यालेस्टाइनबीच दुई राज्य नीतिले नै दीर्घकालीन समाधान दिन सक्ने बताउँदै शान्ति स्थापना गर्न दुवै पक्षबीच अर्थपूर्ण वार्ता हुनुपर्नेमा भारतले जोड दिएको छ। प्यालेस्टाइनलाई स्वतन्त्र राष्ट्रको रूपमा पहिचान गर्दै अन्तर्राष्ट्रिय समुदायलाई यस विषयमा अग्रसर हुन समेत भारतले आह्वान गरेको छ। दर्शकवृन्द, गाजामा जारी युद्धलाई लिएर इजरायली नेताहरूमा बढ्दै गइरहेको तनावका बीच इजरायली युद्ध मन्त्रीमण्डलका सदस्य बेनी गान्ट्जले 3 हप्ताभित्र गाजा युद्धको लागि नयाँ योजना नआए सरकारबाट राजीनामा दिने चेतावनी दिएका छन्। उनको यो कदमले प्रधानमन्त्री बेन्जामिन नेतान्याहुलाई आफ्नो अति दक्षिणपन्थी सहयोगीहरूमा बढी निर्भर बनाउनेछ। पूर्व इजरायली रक्षा मन्त्री गान्ट्जले युद्ध मन्त्रीमण्डललाई जुन 8 सम्म हमास विरुद्ध युद्धको योजना बनाउन माग गरेका छन्। गान्ट्जले रफाहमा इजरायली सैनिक कारबाहीको रक्षा गर्दै सहरलाई हमासको पुनरुत्थानको द्वार भएको बताएका छन्। यसैबीच इजरायली प्रधानमन्त्री कार्यालयले बेनी गान्ट्जको सरकार छोड्ने धम्कीलाई अस्वीकार गर्दै हमास विरुद्धको युद्ध योजनाका लागि उनले दिएको अल्टिमेटमले इजरायललाई हानि पुर्याउने बताएको छ। प्रधानमन्त्री नेतान्याहुले सबै बन्धकहरूको फिर्तीसहित युद्धका सबै लक्ष्यहरू हासिल गर्नका लागि संकटकालीन संयुक्त सरकार गठन महत्वपूर्ण रहेको बताउँदै गान्ट्जसँग यी मुद्दाहरूमा जनतालाई आफ्नो स्थिति स्पष्ट पार्न आग्रह गरेका छन्। हवस् त आजका लागि ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।